नेपाल आयल निगमले प्रतिदिन 1 लाख सिलिण्डर ग्याँस नेपाल भित्रिरहेकोले लाइनमा बस्नुपर्ने अवस्था नआउने बताएको छ। कोरोना भाइरसको संक्रमणले विश्व बजार आक्रान्त बनिरहेका बेला डिजेल, पेट्रोल र ग्याँस लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ता आतंकित बनेका बेला निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले यस्तो जानकारी दिनुभयो।
28 र 29 गते, हिजो 30 गते हिजो शनिबार थियो, 28 र 29 गतेको केसमा मात्रै 302 बुलेट नेपाल छिरेको स्थिति छ। 302 बुलेट भनेको 3,75,000 सिलिन्डर हो। त्यसमध्येमा 50% भन्दा बढी काठमाडौँमा आएको स्थिति छ। आज मात्रै मसँग रक्सौल भन्सारको डाटा छ, यहाँ मसँग भर्खर आएको। जम्मा 86 बुलेट अहिलेसम्म भन्सार पास भइसकेको स्थिति छ, अझै आउने क्रममै छ। काठमाडौँ बेस 38वटा, बाँकी काठमाडौँभन्दा बाहिरको 48वटा, त्यसमध्ये 23 बुलेट सबभन्दा बढी हामीसँग लाइन भएको नेपाल ग्यासको छ आज। अब यो 86 बुलेट भनेको करिब करिब एक बुलेटमा 1250 सिलिन्डर हुन्छ भनेपछि मलाई लाग्छ करिब करिब 1 लाख सिलिन्डर जति हो। यो भनेको एउटा पोइन्ट हो। यस्तै गरी भैरवाबाट आउँछ, नेपालगञ्जबाट आउँछ, त्यसपछिबाट उता काँकरभिट्टाबाट आउँछ, धनगढीबाट पनि आउँछ। त्यसो भएको हुनाले स्रोतमा हाम्रो कुनै समस्या छैन। लाइनमा बस्ने क्यु हिजोको भन्दा आज घटेको स्थिति छ, आजको भन्दा भोलि घटेको छ।
ग्यासको भण्डारण नभएका कारण माग बढी हुने बित्तिकै केही समस्या देखिने भए पनि अभाव नै नहुने उहाँको भनाइ छ। विपदको समयमा बजारमा कृत्रिम अभावका घटनाहरू हुने गरेको उहाँले स्वीकार गर्नुभयो।